आज यो पोखराबुङको दुर्गा पूजामा नि, दुर्गा पूजामा तपाईँहरूले पनि हाम्रो नेवारी एउटा जातीय एउटा नृत्य, लाखे नृत्य अथवा अरू पनि अन्य नृत्यहरू हामीले देख्यौँ अघि।
हजुर हजुर,
हजुर कहाँबाट हुनुहुन्छ? हजुर अन्तुबाट हो कि?
म अन्तुबाट।
तपाईँहरूको के हो यो नेवारी एउटा गुठी के कुनै संस्था हो यो
होइन, संस्था होइन, हाम्रो सङ्घ हो।
सङ्घ हो कि?
हजुर, नेवारी सङ्घ।
नेवारी सङ्घ हो। अलिकति पछि बस्दैन। अनि अहिले कतिजना आउनुभयो तपाईँहरू यहाँनिर?
हामी अहिले 19 जना छौँ।
यो जुन नृत्य गर्नुभयो, एउटा त लाखे नृत्य साधारण भाषामा अघि हामी नेवारहरूले चिनेको भाषा, र अन्य नानीहरूले पनि नृत्य गरेको थियो नि, त्यो नृत्यहरूको के के हो नाम भन्नु?
हजुर हजुर हजुर, त्यो चाहिँ धिन्ताङ झिसी भन्ने।
त्यो भन्छ अघि जुन चाहिँ हाम्रो महिलाहरूले, नेवारी महिलाहरूले नृत्य गरे त्यो नृत्यको छ है।
हजुर हजुर हजुर, डान्स। हजुर हजुर
अनि त्यही त अब यो पोखराबुङको यो दुर्गा पूजामा अघि तपाईँहरू धेरैजना आउनुभएको छ र कतिजनाको टोली चाहिँ आउनुभएको थियो?
हजुर हजुर, हामी 19 जना।
19 जनाको टोली अघि।
हजुर
अनि यसरी तपाईँहरू जग्गा जग्गा यसरी जानुहुन्छ आफ्नो संस्कृति है, आफ्नो नेवारी नृत्यहरू देखाउनको निम्ति, र कहाँ कहाँ जानुहुन्छ तपाईँहरू?
हजुर हजुर, होइन, हामीलाई जताबाट बोलाउनुहुन्छ त्यस्तै। आजभन्दा अगाडि मिरिकमा बोलाउनु भएको थियो, उहाँ एउटा गणेश मन्दिर बनाउनु भएको थियो उहाँहरूले नेवारको, त्यहाँ बोलाउनु भएको थियो, त्यहाँ आएको थियौँ हामी।
मिरिकमा अघि? ज्यू ज्यू, हजुर हजुर हजुर, त्यहाँ है
अनि त्यहाँबाट कन्ट्याक्ट भएर चाहिँ यहाँका समितिका साथीहरूले हामीलाई बोलाउनु भयो, त्यही भएर चाहिँ।
बोलाउनु भयो है। तपाईँहरूले यो जुन हाम्रो नेवारको एउटा सेमिनार भएको थियो दार्जिलिङमा, त्यहाँ पनि आउनुभएको थियो तपाईँहरू?
हजुर हजुर
त्यहाँ आउनु भएन है, किनभने त्यहाँ पनि अन्य त्यो लाखे अरू यस्तो नृत्यहरू थियो अघि त्यहाँनिर पनि।
हजुर हजुर,
ए हजुर, अनि कस्तो लाग्यो पोखराबुङको तपाईँहरूको जुन नृत्यहरू प्रस्तुत गर्नुभयो, कतिको मन पराएको जस्तो लाग्यो यो भिडभाड हेरेर?
एकदम राम्रो लाग्यो। हजुर, हजुरहरूले मन पराइदिनु भएकोमा चाहिँ साह्रै खुसी छौँ हामी। अब हाम्रो नानीहरूले जस्तो जानेको त्यति देखायो है, अब त्यसमा अब हजुरहरूले मन पराइदिनु भएकोमा चाहिँ हामी पनि खुसी छौँ।
हजुर हजुर हजुर
तर यहाँको यो जति पनि यो कार्यक्रम भयो एकदमै राम्रो।
हजुर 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 हजुर। यो तपाईँहरूलाई अब अन्य कार्यक्रमहरूमा पनि यदि बोलाउनु पर्यो भनेदेखि चाहिँ के कस्तो किसिमले सम्पर्क गर्नुपर्छ?
हजुर, हाम्रो नम्बर लिइराख्दा हुन्छ।
नम्बर लिएर है, यसो भनिदिनु सक्नुहुन्छ नम्बर यहाँ?
मेरो नम्बर चाहिँ 747, इन्डियाको नम्बर 7479026580
हजुर हजुर हजुर। अनि तपाईँहरूसँग यसरी सम्पर्क गर्नु सकिन्छ है।
सकिन्छ। हजुर,
तपाईँहरूसित यो नृत्य अथवा लाखे नाच तालिम गर्ने अथवा प्रशिक्षण दिने केही त्यस्तो व्यवस्था छ?
उहाँ हाम्रोमा व्यवस्था चाहिँ छैन, हजुरहरूले बोलाउनु भयो भने हाम्रो नानीहरू आएर सिकाइदिनु सक्नुहुन्छ।
उहाँ सिकाइदिनु सक्नुहुन्छ, ट्रेनिङ गर्नु सक्नुहुन्छ है।
हजुर, सक्नुहुन्छ।
उहाँहरूले चाहिँ कहाँ कहाँ सिकेर आउनुभएको? उहाँहरूले चाहिँ
हामीले चाहिँ यो उर्लाबारी इटरीबाट चाहिँ शिक्षकहरू ल्याएर गाउँमै सिकेको।
सिक्नु भएको है?
हजुर,
अनि तपाईँ यो पोखरीमा चाहिँ पहिलोपटक आउनुभएको?
होइन, म पहिला आएको थिएँ धेरै अगाडि।
हजुर, यस्तो कार्यक्रम लिएर चाहिँ पहिलोपटक चाहिँ यो कार्यक्रम लिएर चाहिँ पहिलोपटक आउनुभएको?
होइन, कार्यक्रम होइन। हजुर हजुर,
आउनुभएको,
त्यतिकै घुम्न आएको थियौँ।
हजुर।
घुम्नु आएको।
अनि यहाँको दर्शकवृन्दले तपाईँहरूलाई कतिको रुचाएको तपाईँले अनुभव गर्नुहुन्छ?
राम्रो जस्तो अनुभव भयो हामीलाई, धेरै मन पराइदिनु भएको जस्तो लाग्यो।
हजुर हजुर हजुर।